यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रचण्डको त्यो अभिव्यक्ति जसले पुर्यायो विवादको भुमरीमा। कुन आत्मविश्वासले प्रधानमन्त्री ओलीले संसदको सामना गर्छु भने त पुरा जानकारी। केपी ओली श्री 3 महाराजा जस्तै बन्न खोजे पुष्पकमल दाहाल प्रचण्ड। अब प्रतीक्षा सर्वोच्चको अर्को फैसलाको। ओली र प्रचण्ड माधवसँग नेकपा नै नरहने खतरा बढ्यो। तानातानमा परे नेकपाका सांसद, ओली पक्षले राख्यो होटलमा भेला। दुवै हातमा लड्डु भन्दा भन्दै शेरबहादुर देउवा परे झन अप्ठ्यारोमा। र अब केपी ओलीसँग एकताको सम्भव नै छैन अध्यक्ष प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सर्वोच्च अदालतले संसद विघटन गर्ने निर्णय बदर गरिदिएपछि आम नागरिकको ध्यान, मान्छेको नजर सरकारको गतिविधिमाथि केन्द्रित भएको छ। यद्यपि अदालतको फैसला मान्ने सरकारले बताएको छ, सरकारका अधिकारीहरूले यो फैसला अनपेक्षित रहेको बताएका छन्। नेकपा ओली समूहका प्रवक्ता प्रदीप कुमार गेवालले सर्वोच्चको यो फैसला अपेक्षित नरहेको बताइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निकटस्थबाट यस्तो टिप्पणी आइरहँदा आम नागरिकमा भने अनेक शङ्का देखिन थालेका छन्। प्रधानमन्त्री ओलीले सङ्कटकाल त लगाउने होइनन् भन्ने आशंका पनि उब्जिन थालेको छ। यही विषयमा फरक धारले चिरफारको कोसिस गरेको छ। सुरक्षा निकाय प्रमुखदेखि कानुनका जानकारहरूका अनुसार अहिले मुलुकमा सङ्कटकाल लागू गर्न सकिँदैन। उनीहरू भन्छन्, सङ्कटकाल लागू हुने कानुनले केही व्याख्या गरेको छ, जुन अवस्था अहिले छैन। त्यसैले प्रधानमन्त्री ओलीले चाहेर पनि सङ्कटकाल लगाउन नसक्ने अवस्था छ। नेपालको संविधानको धारा 273 ले विभिन्न अवस्थामा सङ्कटकाल लगाउन सक्ने व्यवस्था पनि गरेको छ। त्यो प्रावधान अनुसार सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, आक्रमण, सशस्त्र विद्रोह, आर्थिक श्रृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट आए मात्रै सङ्कटकाल लगाउन पाइनेछ। प्राकृतिक विपत्ति वा महामारीको अवस्थामा पनि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले सङ्कटकाल घोषणा गर्न सक्नेछन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली कमजोर हुन्थे भने उनी सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा फैसला भए लगतै राजीनामा दिन बाध्य हुन्थे। नैतिकताको प्रश्न उठाएर उनलाई राजीनामा दिन दबाब दिए पनि नदिने अडान लिएका छन्। जुन संसदको विघटनको कदम चाले त्यही संसद बिउतिएपछि त्यसको सामना गर्छु भनेका छन्। ओली निकट सचिवालय सदस्य समेत रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेलले संसदमा अविश्वासको प्रस्ताव ल्याएर देखाउन चुनौती दिएका छन्। उनले ओलीले राजीनामा नदिएर संसदको सामना गर्ने पनि बताएका छन्। यसबाट पनि ओली संसदीय प्रक्रियामा सशक्त ढङ्गले प्रस्तुत हुने रणनीतिका साथ तयारी रहेको देखिएको छ। नेकपा अध्यक्ष प्रचण्डले ओलीसँग नैतिकताको न पनि नभएको बताएका छन्। ओलीले संसद पुनर्स्थापनापछि राजीनामा दिनुपर्नेमा नदिएकाले नैतिकता नभएको तर्क गरेका हुन्। तर कानुनले नैतिकताको विषयमा भन्दा नि कानुनी विषयमा ध्यान बढी दिन्छ। अब ओलीलाई हटाउन संवैधानिक रूपमा नफुटेको नेकपा संसदीय दलको बैठकबाट हटाउन सक्न पर्छ कि त अविश्वासको प्रस्ताव ल्याएर हटाउन सक्नुपर्छ। निर्वाचन आयोगले नेकपाबारे कुनै निर्णय नदिएकाले वैधानिक रूपमा एक अवस्थामा छ। सभामुख सहित नेकपाको 174 सिट छ। प्रचण्ड र माधव समूहको 93 र ओली समूहको 81 सांसद संख्या छ। संसदीय दलमा अङ्कगणितको खेल हुँदा 6 जना यताउता हुँदा अवस्था फरक आउन सक्छ। दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नै बोलीका कारण चौतर्फी रूपमा आलोचित भएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि हर्षित भएका प्रचण्ड आफ्नै बोलीका कारण विवादमा परेका हुन्। शुक्रबार राति प्राइम टाइम टेलिभिजनमा अन्तर्वार्ताका क्रममा प्रचण्डले आफू नेतृत्वको नेकपा सहित काङ्ग्रेस र जसपाको सरकार बन्यो भने भारतलाई फाइदा पुग्ने बताएका थिए। प्रचण्डले दिएको सो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा उनले जनताको पक्षमा नसोची भारतको पक्षमा सोच्ने गरेको भन्दै चर्को आलोचना भइरहेको छ। प्रचण्डले दिएको अभिव्यक्तिपछि नेकपाकै नेत्री शान्ता चौधरीले प्रचण्डको आलोचना गर्दै प्रचण्डले सत्य आफ्नै मुखबाट ओकलेको बताएकी छिन्। उनले प्रचण्डको भारतीय सुगमताको लागि काङ्ग्रेस, प्रचण्ड गुट र जसपा मिलेर गठबन्धन गरी सरकार बनाउनुपर्छ भन्ने भनाई सुनेर मर्माहत भएको बताएकी छिन्। उनले लेखेकी छन्, नेपाली जनता ठूलो त्याग गरेर देशमा स्वाभिमान, समृद्धि र स्थिरता कायम हुन्छ भन्ने हेतुले ठूलो राजनीतिक परिवर्तनको वाहक बनेका थिए। त्यही उद्देश्य कार्यान्वयन होस् भनेर नेकपालाई झन्डै 2/3 मत दिएर जिताएका थिए। विदेशी इसारामा नेपाली जनताको यो भावनाको अपमान हुने गरी विगत एक वर्षदेखिका अनेक हरकत भएको देखिएको छ भने अब प्रष्ट भएको छ। देशको सार्वभौमिकता र जनताको स्वाभिमानमाथि खेल खेल्नेहरू बेलैमा चिन्न अध्यक्ष प्रचण्डले हामी केहीमा रहेको भरम चिरिदिनु भएको छ। अस्ति आन्दोलनको बेला भारतीय हस्तक्षेपको आह्वान गर्नु अनि अहिले भारत सुहाउँदो सरकार बनाउनुपर्छ भन्ने कुरा आउनु खेदजनक रहेको बताएकी छिन्। राष्ट्रप्रेमी नेपालीहरू यस्ता हरकतबाट जोगिएर अघि बढ्नु नै अहिलेको आवश्यकता भएको बताएकी छिन्। त्यस्तै अर्का गौरी प्रधानले प्रचण्डले आफ्ना देशका जनताका लागि नभई अरू देशका लागि सोचेको बताएका छन्। उनले लेखेका छन्, दम्बी र असाध्य हो तर देशको सपना देख्छन्, अरू त अर्कैको सपना देख्दा रहेछन्, पिँध बिनाका लोटाहरू। एक सामाजिक सञ्जाल प्रयोगकर्ता आर्यन कार्कीले 8 वर्ष इन्डियामा पाहुना बनेर नेपाल बर्बाद पारेको भन्दै आलोचना गरेका छन्। उनले लेखेका छन्, हत्यारा र को दलाल 8 वर्ष इन्डियामा पाहुना बनेर नेपाल बर्बाद पारिस फटाहा। सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रचण्डले दिएको त्यो अभिव्यक्तिप्रति कटाक्ष गर्दै कम्फर्टका लागि प्रचण्डले अब भारतको रासन कार्ड मात्र लिन बाँकी रहेको जस्ता टिप्पणी गर्न थालेका छन्। यहाँ कोही कसैका विरुद्ध षड्यन्त्र होइन, यो ती शक्ति मिल्दा नै देशमा राजनीतिक स्थायित्वको वातावरण बन्ने भयो। इतिहासले जसलाई अगाडि बढ भनेको हो तिनै अघि बढ्नु पर्यो। त्यसो भएर मेरो भनाइ नेपाली काङ्ग्रेस हामी जनता समाजवादी पार्टी मिलेर जाँदा देशको राजनीतिक चेक एन्ड ब्यालेन्स पनि हुन्छ, सन्तुलनमा पनि बस्छ। सबै छिमेकीहरूसँगको सम्बन्ध राम्रो भएर पनि जान्छ, भारतसँग पनि चीनसँग पनि राम्रो सन्तुलन हुन्छ। अझ भारतसँगको हाम्रो जुन विशिष्ट सम्बन्ध छ, इतिहास, भूगोल, संस्कृति, धर्म, परम्परा, अर्थतन्त्र, पानी ढलो, कुला सिमाना सबै कारणले भारतसँग हाम्रो समझदारी नबनाइकन पनि नेपालमा स्थायित्व विकास हुँदैन। त्यसरी हेर्दा म के देख्छु भने नेपाली काङ्ग्रेस हामी जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको निम्ति पनि एक कम्फर्टेबल समीकरण हो। चीनको लागि पनि यो कम्फर्टेबल नै हुन्छ। यति राम्रो सम्भावना अहिले छ, यो सम्भावनामा जानु पर्यो भनेर मैले भनेको छु। फेरि आत्मसमीक्षा सहित भनेको छु, यो नै सबैको हितमा छ भन्ने मेरो भनाइ हो। हिजो गणतन्त्रको आन्दोलन गर्दा असम्भवको कुरा हो भन्ने केपी ओली हिजो माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याउने सकारात्मक वातावरण बनाउनुपर्छ भनेर वामदेव गौतम र युवराज गेवाली रोल्पा जानुभयो। म र बाबुराम थियौँ, अब हामीले मिलेर जाने भनियो, त्यो भन्नेलाई कारबाही गर्नुपर्छ भन्ने केपी ओली हुन्। समानुपातिक समावेशी हुँदा हुँदै हुनु हुँदैन भन्ने केपी ओली हुन्। हिजो गणतन्त्रको आन्दोलनको नेता त माधव कुमार नेपाल नै हो नि, हामी सबै सँगै छौँ। नेपाली काङ्ग्रेसको नेता गिरिजा प्रसाद कोइरालाले हिजो साहस गरेर पहल नलिएको भए शान्ति सम्झौता हुन गाह्रो हुने उनले बताएका छन्। सात दलको नेताको हैसियतले उहाँले भूमिका खेल्नुभयो। शान्ति सम्झौतामा दुई नेताले हस्ताक्षर गरियो, त्यो सबै शक्ति त हामी एकै ठाउँमा छौँ नि, एक यी शक्ति मिल्नु पर्यो भने हो।